ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी मूल नक्षत्रको वृक्ष फलका बारेमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः कुनै पनि व्यक्ति मूल नक्षत्रमा जन्मियो भने त्यस व्यक्तिलाई हामी मूल परेको भनेर भन्ने गर्छौँ र कतिपय अवस्थामा मूल परेका कारण बाबुको मुख हेर्नु हुँदैन, बाबुसँग बस्नु हुँदैन, घर परिवार श्री सम्पत्ति सबै नाश गर्छ भनेर घर परिवारका सबै व्यक्तिहरू सशङ्कित हुने गर्दछौँ, भयभीत हुने गर्दछौँ र यो बच्चाले कसलाई के गर्ने हो भनी अत्यन्तै सन्तासमा बाँचिरहेका हुन्छौँ। तर मूल नक्षत्रमा जन्मिँदैमा कुनै पनि बालक दोषकारक हुन सक्दैन, यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। हरेक नक्षत्रहरूले 60 घडी भोग गर्दछ। त्यसमध्येमा कुन घडीमा मूल नक्षत्रको कति घडीमा बच्चा जन्मिएको छ भन्ने कुरालाई विशेष ख्याल गरेर त्यो अनुसारको वृक्षको स्वरूपमा गयौँ भनेदेखि त्यसको फल फरक फरक लाग्न सक्दछ। यसकारण मूल नक्षत्रमा जन्मिएको बालकका ती 60 घडीहरूमध्ये पहिलो 4 घडीमा बच्चा जन्मिएको छ भने त्यसलाई वृक्षको मूल भाग भनिन्छ। हो, यस्तो 4 घडीमा जन्मिएको व्यक्तिले कुलको मूल अंशलाई नाश गर्न सक्दछ, आघात पुर्याउन सक्दछ। चौथोदेखि पछाडिका 7वटा पाउहरूमा, 7वटा अंशहरूमा, दोस्रो 7वटा अंशमा यदि बच्चाको जन्म भएको छ भने त्यसलाई वृक्षको स्तन भाग भनेर भनिन्छ। यस्तो समयमा जन्मिएको बच्चा चाहिँ अत्यन्तै धन आर्जन गर्न सक्ने र धेरै धन खर्च गर्न सक्ने हुन्छ। आफूले पनि आर्जन गर्छ र खर्च गर्न पनि कति नडराउने खालको व्यक्ति बन्न सक्दछ। यसैगरी तेस्रो 10 घडीमा यदि बच्चा जन्मियो भने त्यसलाई त्वचा संज्ञा गरिएको छ अथवा छाला संज्ञा गरिएको छ। यस्तो अवस्थामा जन्मिने व्यक्तिले भ्रातालाई अशुभ गर्दछ, दाजुभाइलाई अशुभ हुन्छ। त्यसकारण त्यस्तो खालको बच्चालाई आफ्नो दाजुभाइबाट सकेसम्म टाढा राख्नु राम्रो मानिन्छ। चौथो 8 अंशमा यदि बच्चाको जन्म भएको छ भने त्यसलाई शाखा भाग भनेर भनेको छ। शाखाको अर्थ हाँगाबिँगा हुन्छ। यस समयमा जन्मिने बालकले आफ्नो आमालाई अशुभ गर्दछ। त्यसैले आमासँग बस्ने उमेरसम्म आमासँग राख्ने र त्यसबाहेक अन्य समयहरूमा चाहिँ सकेसम्म आमाबाट टाढा रहँदा, अध्ययन अध्यापनका क्रममा पनि आमाबाट टाढा रहँदा र आफ्नो व्यापार व्यवसाय र नोकरीका समयमा पनि आफ्नो आमाभन्दा अलिक टाढाबाट रह्यो भनेदेखि अत्यन्तै लाभप्रद हुन्छ। यसैगरी पाँचौँ अंश अन्तर्गत पाँचौँ नौ अंशमा यदि बच्चाको जन्म भएको छ भने त्यसलाई पत्र संज्ञा गरिएको छ, वृक्षको पत्र भाग भनेर भनिएको छ। यस्तो समयमा जन्मने बच्चाले विशेष गरी परिवारकै नाश गर्न सक्दछ। यो अत्यन्तै अशुभ समय हो। त्यसैले मूलमा जन्मिएको पनि यो अंशमा जन्मिएको छ भनेदेखि जन्मिएको 11औं दिनका दिन नै मूल शान्ति गर्नुपर्ने हुन्छ। अन्यथा परिवारका अधिकांश व्यक्तिहरूलाई अत्यन्तै आक्रान्त बनाउन सक्छ र धेरैभन्दा धेरै दुःख कष्ट प्राप्त हुन सक्छ। यसैगरी छैटौँ पाँचौँ अंश, छैटौँ भागको पाँचौँ अंशमा यदि बच्चाको जन्म भएको छ भने त्यसलाई पुष्प संज्ञा दिएको छ, वृक्षको फुलको अंश दिएको छ। यस्तो समयमा जन्मने व्यक्तिले राज्यको मन्त्री पद प्राप्त गर्न सक्दछ। मन्त्री वा त्योभन्दा माथिल्लो पद प्राप्त गर्न सक्ने हुन्छ। ठुला ठुला पद आर्जन गर्न सक्ने र यथेष्ट धनहरूको उपयोग गर्न सक्ने सामर्थ्यवान बन्न सक्दछ। सातौँ भागको 6 अंशमा यदि बच्चाको जन्म भएको छ भने त्यसलाई फलको संज्ञा दिएको छ। फलको संज्ञा दिएको समयमा यदि बच्चा जन्मिएको छ भने त्यसले राज्य प्राप्ति गर्न सक्दछ वा यो एउटा राजयोग नै हो। यस्तो समयमा जन्मने व्यक्ति राजा वा राजा सोसरा बन्न सक्दछ।
अन्तिम 11 घडीमा यदि बच्चाको जन्म भएको छ भने, मूल नक्षत्रको अन्तिम 11औं घडीमा यदि बच्चाको जन्म भएको छ भने त्यसलाई शाखा भाग अथवा शाखा खण्ड भनी नामाकरण गरिन्छ र यस्तो समयमा जन्मिएको बच्चाको आयु के हुन्छ त? अल्पायु हुन्छ। त्यसैले बाल्यावस्थामै यस्ता बच्चाहरूको मृत्यु हुन सक्छ। यसबाट जोगिनका लागि जन्मेको 11औं दिनका दिन जुन नामाकरण गरिन्छ त्यो नामाकरण गर्ने कर्मकै दिन विशेष सावधानी अपनाएर शान्ति गरियो भनेदेखि मूल नक्षत्रबाट हुन सक्ने सम्पूर्ण दोषहरू अन्त्य गर्न सक्दछौँ। धन्यवाद।